जय नेपाल, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय होस्, जय श्री राम। यो नेपाल हाम्रो देश चार वर्ण र 36 जातको हो है, यसमा कसैले कुनै शङ्का नगर्नु। र चार वर्ण भनेको ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, त्यसभित्र पर्ने 36 देश हो। धेरैले अहिले नयाँ नयाँ बङ्गलादेशी रोहिङ्ग्याहरू आएर वा नेपालकै केही चुतिया हिन्दूहरू चाहिँ यो देश हिन्दूको, मुस्लिमको, क्रिस्चियनको, इसाईको सबको हो अरे, साझा अरे, के के सबैको, कसैको होइन। सब यहाँ कोही मन्दिर बनाउन, कोही चाहिँ हतियार बनाउन, कोही मिस्त्री बनेर आए, कोही के गर्न आए, यिनीहरू सबै हाम्रो चाहिँ एउटा अतिथि मात्रै भनौँ न, अतिथि मात्रै हो। र अतिथिको कहिले पनि त्यो देश उसको हुँदैन। उनीहरू एकछिनको लागि आथे, यो देशमा चाहिँ कब्जा गर्ने उनीहरूको जुन अहिले देख्दैछु नि, त्यो बिल्कुल गलत हो। र सुन, ए नेपालमा बसेर नेपालको हिन्दू भूमिमा बसिस्तानको गुणगान गर्ने चुतियाहरू, तिमीहरू देशद्रोही हो, धर्मद्रोही हो। बाहिरका रोहिङ्ग्याहरूलाई बसाउनलाई तिमीहरू हिन्दूसँगै, भारतका होस् या कसको होस्, हिन्दूसँगै तिमीहरू जुन दुश्मनी गराउन र गर्न खोजिरहेछौ नि, तिमीहरूको केही चल्नेवाला छैन। होस गर। यो देश चार वर्ण 36 जातको हो भनेको हिन्दू सनातनीहरूको मात्रै हो, अरू कसैको होइन। अरू सबै यहाँ अतिथि मात्रै हुन्। तिमीहरू साला अहिले भारत पाकिस्तान युद्ध हुँदाखेरि तिमीहरूको चाहिँ पाकिस्तानको सपोर्ट गर्नुपर्छ होइन, भारतलाई, भारतको नाउँमा, भारतीयको नाउँमा वा भारतको लागि लड्ने जुन हाम्रो गोर्खाली सेनाहरू छन् नि, गोर्खाली दाजुभाइहरू छन् नि, उनीहरूलाई तिमीहरूले चाहिँ जे पनि भन्न मिल्छ? साला कुत्ताहरू, सोच, जुन अहिले नेपाली हाम्रो गोर्खाली दाजुभाइहरू बोर्डर सिमानामा लडेछन् नि भारतको तर्फबाट, हो उनीहरू चाहिँ प्योर नेपाली हुन्। र उनीहरू तिमीहरूले पाकिस्तानको सपोर्ट गर्दा उनको परिवारलाई, उनको बच्चालाई के बित्छ होला, सोच, अलिकति दिमाग लगा, दिमाग पुर्या। देशद्रोहीहरू, चुतियाहरू, भारत नेपालमा बसेर हिन्दू सनातनीको भूमिमा बसेर तिमीहरू पाकिस्तानको गुणगान गर्ने कायरहरू हो तिमीहरू, हिन्दू होइन, हिन्दूको नाममा कलङ्कहरू हौ। हिजो अस्तिसम्म यो 3 दिनको युद्धलाई मारिसक्यो पाकिस्तानीहरूले। अझै तिमीहरूलाई पाकिस्तानको माया लाग्छ, फिलिस्तिनको माया लाग्छ? साला जाऊ न तिमीहरू फिलिस्तिनमा गएर बस। तिमी चुतियाहरू जस्तै पहिले पनि आथे भारतमा चाहिँ यी तिमीहरू जस्तै जयचन्दहरूले चाहिँ मुस्लिमहरूलाई दिएर, ठाउँ दिएर आजको डेटमा भारतमा मुस्किल भइसक्यो यिनीहरूलाई विदेशीहरूलाई भगाउन। हाम्रो नेपालमा पनि त्यही गर्न खोजेछौ तिमीहरूले। कमसेकम देशको माया छैन, धर्मको माया छैन भने हाम्रो नेपालबाट जुन गोर्खाली दाजुभाइहरू गएछन् नि, लडिरहेछन् नि भारतको पक्षमा यो आतङ्कवादीहरूसँग, कमसेकम उसको परिवारको बच्चाको बारेमा त सोच्देऊ। जय श्रीराम, जय नेपाल, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय हो।